धन्यवाद। अब भने हामी एउटा सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ। सम्मान पत्र यस प्रकार छ। नेपाल आदिवासी जनजाति महासङ्घको 31औं दिवसको उपलक्ष्यमा भानुनगर समन्वय परिषद तनहुँले भानु नगरपालिका वडा नम्बर 10 कालिमाटी रामपुरमा आयोजना गरेको विविध सांस्कृतिक कार्यक्रमको अवसरमा गण्डकी प्रदेश तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 12 बयापानी निवासी एथलेटिक तर्फको ट्रायलिसनमा इस्वी सम्वत 2012देखि 2019सम्म अन्तर्राष्ट्रिय कीर्तिमान तथा 13औं साफ खेलकुदमा दोस्रो स्थान हासिल गर्नुभएका तपाईँ केशरी थापा मगरज्यूलाई सप्रेम यो सम्मान पत्र प्रदान गरेको छ। सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीज्यू साथै नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हरिहर उप्रेतीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यूलाई नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद भानु नगरपालिका तनहुँद्वारा आयोजित विश्व आदिवासी जनजाति दिवसको अवसरमा आयोजित सभाका सभाध्यक्ष एवं आदिवासी जनजाति समन्वय समिति भानुका अध्यक्षज्यू, आजका प्रमुख अतिथि भानु नगरपालिकाका नगर प्रमुख आदरणीय आनन्दराज त्रिपाठीज्यू, नगर उपप्रमुख आदरणीय उमा गोतामीज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, भानु नगरपालिका वडा नम्बर 10 का वडा सदस्यज्यू, भानु वडा नम्बर 10 का सचिवज्यू लगायत सम्पूर्ण भानु वडा नम्बर 10 का सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, जिल्ला क्षेत्र र गाउँ स्तरका राष्ट्रिय पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण भानु नगरपालिका भरिका आदिवासी जनजातिसँग आबद्ध विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम त भानु नगरपालिका सामाजिक विकास समितिको संयोजक र भानु नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षको हैसियतले हार्दिक स्वागत तथा न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। धेरै कुरा आइसकेका छन्, समयले पनि नेटो काटिसकेको छ, तथापि केही कुरा छोटकरीमा म राख्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद भानु नगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि मैले सामाजिक विकास समितिको संयोजकको नाताले यो विशेष गरी आदिवासी जनजातिको यो दिवसलाई चाडकै रूपमा हर्षोल्लासपूर्वक मनाऊ र विभिन्न क्लस्टर, हाम्रो चुदी क्लस्टर र मर्स्याङ्दी क्लस्टरमा विभिन्न ठाउँलाई केन्द्रबिन्दु बनाएर कार्यक्रमहरू गरौँ भनेर हाम्रो विशेष भानु नगरपालिकाले अनुरोध गरेको थियो। त्यो अनुरोधलाई स्वीकार गरेर आज भानु नगरपालिका वडा नम्बर 10 को यो विशेष प्रकारले रमणीय स्थल रामपुरटारमा कार्यक्रम गर्नुभएकोमा म पुनः उहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त धेरै कुरा आइसकेका छन्, भाषणमा भन्दा विशेष गरेर हामी काममा प्रेरित हुनुपर्छ। अघि नै कुरा आइसकेको छ। आइएलओ 169 देखि लिएर धेरै सैद्धान्तिक कुरामा धेरै बहस भइसकेका छन्, धेरै प्रमाणित भइसकेका छन्, तर कति मात्रामा चाहिँ हामीले कार्यान्वयन गर्यौँ त? यति मात्र जनजातिको सवालमा मात्रै होइन, आदिवासी जनजाति लगायत पिछडिएको वर्गको सवालमा धेरै कुरा प्रमाणित भइसकेका छन्। ती प्रमाणित भएका कुराहरूलाई व्यवहारमा लागू गरियो भने मात्र त्यो प्रमाणित गरेको कुरा अर्थपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यति कुरा मात्रै भने विशेष त आदिवासी जनजातिको आजको यो शुभ अवसरमा म सम्पूर्ण विशेष गरेर अग्रभागमा रहनुभएका प्रशासकज्यूहरू, नेतागणहरूलाई आग्रह गर्न चाहन्छु। विशेष त अघि नै हाम्रो सचिन भाइले उद्घोषणकै क्रममा भनिसकेको छ, जुन जुन जाति, जुन जुन पिछडिएको जाति छ त्यो गाउँका विभिन्न दुर्गम बेल्टहरूमा बस्दै आइरहेका छन्। ती बेल्टहरूमा सुगमता नगर्ने, त्यसमा विकास नगर्ने, केवल जातीय रूपमा र विभिन्न नेताहरूले भोटको रूपमा शब्दद्वारा मात्रै भाषणबारी गर्दै जाने हो भने यो धेरै वर्ष लम्बिने छ जस्तो मलाई लाग्छ। तथापि भानु नगरपालिकामा अहिले विशेष गरेर आनन्दराज त्रिपाठीको नेतृत्वमा आइसकेपछि आदिवासी जनजाति दलितदेखि लिएर धेरै उत्पीडितहरूका सवालमा धेरै कार्यक्रमहरू लागू भएका छन्। तपाईँले देखिराख्नु भएको छ। यो आजको कार्यक्रम पनि यो आदिवासी जनजातिको कार्यक्रम भानु नगरपालिकाले अपनत्व लिएर कार्यक्रम सञ्चालन गरेको छ। त्यो कार्यक्रमलाई हर्ष उल्लासपूर्वक सम्पन्न गर्नको लागि 1 देखि 13 नम्बरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर जनजातिका सङ्घ संस्थाहरूले महत्त्वपूर्ण रोल खेल्नु भएकोमा म उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै उहाँहरूलाई शब्दद्वारा भए पनि सम्मान प्रकट गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय जनजाति, जय नेपाल, धन्यवाद।
धेरै धेरै धन्यवाद छ भानुनगर सामाजिक विकास समिति संयोजक एवं वडा नम्बर 10 का वडाध्यक्ष हरिहर उप्रेतीज्यूलाई आफ्नो विचार र मन्तव्यको लागि। अब आसन ग्रहण क्रमको यो क्रमलाई जोड्न चाहन्छु। नेवा देया दबु गण्डकी प्रदेशका अध्यक्ष मथुरा कृष्ण श्रेष्ठज्यूको भर्खरै आगमन भएको छ। उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत गरिदिनु हुन उपसमितिका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर गण्डकी प्रदेश सदस्य नेवा देया दबु प्रदेश सदस्य बालकुमार श्रेष्ठज्यू पनि हामीसँग हुनुहुन्छ, आउनुभएको छ। यस निमन्त्रणालाई स्वीकार गरेर अतिथि आसन ग्रहणको लागि बालकुमार श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी गण्डकी सदस्य भरत कुमार श्रेष्ठ, गण्डकी प्रदेश सदस्य नेवा देया दबु गण्डकी प्रदेशका अध्यक्ष सदस्य भरत कुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध छ र स्वागत गरिदिनु हुन समितिका सदस्य महानुभावहरूलाई अनुरोध छ। त्यसैगरी समयको एकदमै चाप भएको कारणले र हामीले कार्यक्रम सञ्चालनको सन्दर्भमा अलिकति मौलिकता पनि अघि नै अपनाइसक्यौँ, किनभने हाम्रो विशेष वक्ताले बोलेर गइसक्नुभयो र हाम्रो भानुनगरको सान नगर प्रमुख उमा गोतामीज्यूले पनि आफ्नो व्यस्त समय, नगर उपप्रमुख है, व्यस्त समयको बावजुद अलि समय अलिक छिटो माग्नु भएको भएर यो सन्दर्भमा अबको आजको यस 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी जनजाति दिवस समारोहलाई आफ्नो सम्बोधन राखिदिनु हुन उपमेयर उमा गोतामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भानु समन्वय सचिन तामाङज्यू। आज यस 31औं विश्व आदिवासी जनजाति दिवसका अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो भानु नगरपालिकाका आदिवासी जनजातिका अध्यक्ष आदरणीय सर सुनिल श्रेष्ठज्यू, आज यस 31औं विश्व आदिवासी जनजाति दिवसका प्रमुख अतिथि भानु नगरपालिका आदरणीय नगर प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू एवं भानु नगरपालिकाका सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, सम्पूर्ण सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण भानुनगरवासी, सम्पूर्ण बाहिरबाट पनि आउनुहुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र भानु नगरपालिकाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज म विशेष गरी यो कार्यक्रममा आएर आफ्नो केही भनाइ राख्नु पाउँदाखेरि एकदमै खुसी आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा बोलाउनु भयो, बोल्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु आयोजक टिम सम्पूर्ण पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरूलाई। र यस अवसरमा सर्वप्रथम म यस कार्यक्रम, यस जनजाति दिवस देश तथा विदेशमा र छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा, जनजाति दाजुभाइ तथा दिदीबहिनीहरूमा 31औं विश्व आदिवासी दिवस 2082 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 ले आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै संस्कृति पहिचान, छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित र इतिहास भएको जातीय समुदाय भनी परिभाषित गरेको छ। विश्व आदिवासी दिवस प्रत्येक वर्ष अगस्त महिनाको 9 तारिखमा मनाइन्छ र यस संयुक्त राष्ट्रसङ्घले सन् 1953 लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि सोही वर्षदेखि प्रत्येक वर्ष एक दिवस मनाउन थालिएको छ र आज अगस्त 9 2025 अर्थात् साउन 24 र 2082 साल विश्व आदिवासी दिवसको यो दिवस संयुक्त राष्ट्रसङ्घले आह्वानमा विश्वभरिका आदिवासी जनजातिहरूले सन् 1995 देखि जनजातीय अधिकारका लागि महान अन्तर्राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको छन्। यो दिवस मनाउनुको मुख्य उद्देश्य विश्व भूमण्डलीकरण, आधुनिकीकरण, निजीकरण, बजारमुखी उत्पादन प्रणाली, वातावरणीय ह्रासबाट विश्वभरिका आदिवासी जनजातिहरूका सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक र भौतिक जीवनमा परेका प्रतिकूल अवसरबाट उनीहरूलाई बचाउनु, उनीहरूका विकास गर्नु र अधिकार तथा भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्नु हो। त्यसका लागि संयुक्त राष्ट्रसङ्घले आफू अन्तर्गतका विभिन्न निकायहरू, सदस्य राष्ट्रहरू तथा विभिन्न तहका सरकारी तथा गैर सरकारी सङ्घ संस्थालाई विशेष कार्यक्रम बनाई लागू गर्न आह्वान गरेको छ। नेपालमा आदिवासी जनजातिहरूले पनि सन् 1953 देखि प्रत्येक वर्ष अगस्त 9 लाई विशेष नारा र कार्यक्रम सहित आदिवासी जनजातिहरूको दिवस मनाइराखेको छ। यस नेपालमा जनजाति आन्दोलनको इतिहास निकै लामो छ, तर आफ्नो पहिचान र अधिकारका लागि जनजातिहरूको सङ्गठित आन्दोलन सन् 1991 पछि मात्र सुरु भएको। सुरुमा जनजाति आन्दोलन जनजातिहरूको पहिचान स्थापित गराउने मुद्दामा केन्द्रित थियो। जुन बेला नेपालमा आदिवासी जनजातिहरूको जातीय पहिचानका लागि जनजाति आन्दोलन सुरु गरेका थिए, त्यति बेला तत्कालीन संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदले आयोजना सन् 1992 मा अस्ट्रियाको राजधानी भियनामा सम्पन्न शिखर सम्मेलन 1953लाई विश्व आदिवासी वर्ष अगस्त 9लाई विश्व आदिवासी दिवस मनाइन्छ। र हाम्रो भानु नगरपालिकामा हाम्रो भानु नगरपालिकाको सबै जात जाति पिछडिएको जात जातिलाई उकास्नुपर्छ भन्ने हाम्रो भानु नगरपालिकाको नीति कार्यक्रममा नै राखेका छौँ। र आज यस कार्यक्रममा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले आफ्नो पहिचान देखाइसक्नु भएको छ र आफ्नो वेशभूषा हाम्रो संस्कार संस्कृतिलाई जगेर्नुपर्छ र विकृति विसङ्गतिलाई चिर्दै लानुपर्छ भन्दै यहाँहरू उपस्थित हुनुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णलाई एकदमै आदरणीय व्यक्तित्वज्यूहरूलाई धन्यवाद दिँदै मेरो छोटो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जनजाति दिवस, जय नेपाल।
ज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि।